नेपालको ग्रामीण भेगमा जन्मिनुभयो, त्यो माथि पनि महिला, त्यो माथि पनि गृहिणी, त्यो माथि पनि छोराहरूकी आमा, यत्रो धेरै हैन आफ्नो टाउकोमा जिम्मेवारी हुँदाहुँदै पनि अब हुन्छ नि इन्ट्रेस्टतिर जान सकिँदैन के, मन मार्नै पर्छ भन्छ नि।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यत्रो जिम्मेवारी आफ्नो टाउकोमा हुँदाहुँदै पनि व्यवसाय गरिरहनु भएको छ, घर चलाइरहनु भएको छ, गाउँमा बसिरहनु भएको छ, त्यही पनि होइन अब म चाहिँ काठमाडौँ लाग्छु नै, म चाहिँ मेरो इच्छा जे छ त्योतिर लाग्छु नै भनेर चाहिँ एउटा दृढ अठोट हुन्छ नि, कहिलेबाट अथवा कसरी आयो त यहाँलाई?
खुसी लाग्यो, त्यहीबाट मलाई हौसला भयो, ओहो म पनि गाउन सक्दो रहेछु, म अझै गाउँछु, कोसिस गर्छु। मलाई सुरुमै मैले लगानी गरेर गए होइन कि, जस्तै कि कतिौँ कलाकारहरू हुनुहुन्छ कि जति राम्रो प्रतिभा क्षमता भएको कलाकारहरूले सुरुमा कसैले पनि अवसर पाउनुहुन्न कि।
हजुर हजुर
धेरैजना कलाकारले सङ्घर्षै गरेर आएको कलाकारहरू, जसले जे भने पनि मैले त्यो भन्न चाहन्छु कि मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, समकालीन हुनुहुन्छ, अनुज हुनुहुन्छ, जो अहिले जुन स्थानमा भए पनि सबैजना कलाकारले दुःख सङ्घर्ष गरेर, कसैले भैँसी बेचेर, कसैले जग्गा बेचेर होइन, घडेरी बेचेर, कसैले सुन बेचेर त्यसरी दुःख सङ्घर्ष गरेर कलाकार भएको हो कि। त्यही भएर कलाकारहरूलाई कसैले नराम्रो पनि नभनिदिनु होला भन्न चाहन्छु कि, किन भन्दा मैले आफ्नो जीवन कथा, जीवन सङ्घर्ष भोगेको छु। म पनि यो सङ्गीत क्षेत्रमा आउन कति दुःख सङ्घर्ष गरेको छु नि होइन।
हजुर हजुर।
त्यति रिक्वेस्ट फेरि मैले अग्रज कलाकारहरूलाई, नयाँ कलाकारलाई नहेरिदिनुहोस् भन्छु कि मैले। अहिले पछिल्लो समय के लाग्छ भने मान्छे पैसामा मात्रै बिकाउने के, अग्रज कलाकारहरूले काम गर्न मन लाग्छ होइन, फलानु मेरो ल फेभरेट कलाकार हो, उहाँसँग मैले गर्न चाहन्छु, अडियो भिडियो गर्न चाहन्छु भन्ने पनि हामीले 5 लाखभन्दा तलमा हामीले अडियो भिडियोमा काम गर्न सक्दैनौँ। 5 लाख, हाम्रो 5 लाख त के 50,000 होइन दिन सक्ने क्षमता पनि हुँदैन। त्यो
आफूले आफूलाई कलाकार होइन दर्शक जसरी हेर्दा आफू आफ्नो कुन चाहिँ गीत हजुरलाई सबभन्दा बेसी मनपर्छ?
मैले त सुरुमा चाहिँ मकरकी छोरीमा गीत शब्द लेखेँ, त्यो गीत मैले आफै गाउँछु भनेर काठमाडौँ पनि आएँ होइन।
हजुर
अनि आउँदाखेरि चाहिँ ठ्याक्कै मेरो घाँटीमा एकदमै समस्या आयो, अनि म फर्केर गएँ, गाउन सकिनँ। अनि त्यस पछाडि चाहिँ जुनु रिजाललाई गाउन पठाएँ। त्यसलाई चाहिँ एकदम धेरै मन पारिदिनु भयो कि दर्शक श्रोताहरूले, एकदम धेरै राम्रो प्रतिक्रिया पाएँ।
हजुर। Global media Nepal YouTube channel हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। म हुँ विवेक पोखरेल। दर्शकवृन्द, आज हामीसँग नेपाली लोकदोहोरी गायिका, महिला उद्यमी तथा समाजसेवी निशा श्रीसजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। सम्पूर्ण ग्लोबल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म निशा श्रीसको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
के कार्यमा व्यस्त हुनुहुन्छ निशाजी आजकल तपाईँ?
आजभोलि यो पछिल्लो समय चाहिँ व्यवसायमा अनि समाजसेवामा अनि गीत सङ्गीतमा, त्यति नै हो।
हजुर हजुर हजुर। गीत सङ्गीततिर लाग्ने व्यक्ति होइन, एकैचोटि व्यवसायतिर होइन महिला उद्यमी भएर निस्किनु भएको छ, समाज सेवातिर पनि आजकल अग्रसर हुनुहुन्छ।
हजुर हजुर।
के कुराले यहाँलाई यतातिर चाहिँ प्रेरित गरिरहेको छ त?
यस्तो कलाकारितामा लागेको म 4-5 वर्ष जति भयो होइन। कलाकारितामा लाग्दै गर्दाखेरि कलाकारिताले मात्रै बाँच्न नसकिँदो रहेछ, समय परिस्थिति अनुसार व्यवसाय पनि गर्नुपर्दो रहेछ बाँच्नको लागि भनेर म चाहिँ यो पछिल्लो समय चाहिँ व्यवसायमा लागेको हो।
हजुर
त्यसको बिचमा म यो खाली समयमा चाहिँ आर्थिक, नैतिक, भौतिक तरिकाले म समाजसेवामा एकदमै लागिरहेँ।
हजुर
यस बिचमा फेरि यो व्यवसायमा लाग्दै गर्दा म फेरि यो जसरी जुन तरिकाबाट सक्छु म गरिरहेको छु, समाजसेवा पनि गरिरहेको छु, साङ्गीतिक आफ्नो यात्रा पनि बढाइरहेको छु र यो व्यवसायलाई पनि तिनवटा पाटोलाई म अगाडि बढाउन चाहन्छु।
हजुर। जस्तै यो कोरोना कालले चाहिँ कलाकारलाई धेरै गाह्रो बनायो होइन, सबै जुनसुकै क्षेत्रका व्यक्तित्वहरूलाई पनि यो कोरोना कालले एकदमै गाह्रो बनायो।
हजुर
त्यही कोरोना कालले त यहाँलाई व्यवसायतिर आउन प्रेरित गरेको त होइन नि?
हजुर। होइन, म पहिल्यैदेखि व्यवसाय नै हो हुन त होइन। मेरो घर बागलुङ गलकुट नगरपालिका होइन।
हजुर हजुर
म पहिला उहाँ पनि व्यवसाय नै गर्थेँ।
हजुर
म 10-12 वर्षभन्दा बढी नै भयो म व्यवसायमा लागेको। यस्तो अब कलाकारिता पनि लाग्दै गर्ने र कलाकारितामा मात्रै बाँच्न सकिँदैन, व्यवसाय पनि गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ, गरेर चाहिँ खानुपर्छ है भन्ने एउटा मेरो, मैले गर्दै गर्दा अरूलाई पनि एउटा प्रेरणा होस् आफू बाँच्नको लागि, अरू समाजसेवा गर्नको लागि भनेर पनि म व्यवसायमा पहिल्यैदेखि गरिरहेको हो।
हजुर हजुर
त्यही हो, काठमाडौँ आइसकेपछि मैले व्यवसाय चेन्ज गरेँ, केही फरक तरिकाबाट जाउँ भनेर त्यसरी चाहिँ गरेँ।
हजुर हजुर। निशाजी, बागलुङको एउटा गाउँमा जन्मिनु हुर्किनु भएको होइन, त्यहाँ घाँस दाउरो चुलो गरेर हुर्किनु भएको, व्यवसाय गरिरहनु भएको, यो सङ्गीततर्फको यात्रा चाहिँ यहाँको कसरी सुरु भयो?
हजुर हजुर।
यस्तो म सानैदेखि गीत गाउन एकदमै रहर लाग्थ्यो।
हजुर
हाम्रो गाउँमा यस्तो थियो, संस्कार यस्तो थियो कि हामी अब सानोतिनो प्रोग्रामहरूमा पनि हामीले स्टेजमा हामीले थोरै भए पनि टाइम दिनु न, म पनि गाउँछु, म पनि नाच्छु। हाम्रो त्यतिखेर सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो कि रातिमा हुन्थ्यो होइन।
हजुर
हामी त्यहाँ, म त्यहाँ गएर चाहिँ नाच्ने गाउने गर्थेँ सानैदेखि, एकदमै मन पर्थ्यो। लोकदोहोरी प्रतियोगिता हुन्थ्यो, त्यो लोकदोहोरी प्रतियोगितामा चाहिँ फर्स्ट टाइम गाउँदा म सेकेन्ड भएँ होइन।
हजुर हजुर
सेकेन्ड टाइम गाउँदाखेरि फर्स्ट भएँ। त्यसपछि मलाई एकदमै मैले पनि गाउन सक्दो रहेछु, गाउनुपर्छ भन्ने चाहिँ लागिरहेको थियो त्यतिखेर, जस्तै मलाई हौसला बढ्यो होइन।
हजुर
त्यस पछाडि खासै त्यो माहौल मिलेन कि मलाई। अब मेरो बाल्यकाल त अब एकदमै धेरै दुःख कष्टमा बितेको बाल्यकाल हो। त्यो बाल्यकाल चाहिँ म कोट्याउन चाहन्न अहिले, त्यो पछि भनौँला कुनै दिन।
हजुर
एउटा मेरो जीवनको एउटा सङ्घर्ष, एउटा जीवन सङ्घर्ष मेरो, जो कसैलाई पनि मैले अहिलेसम्म भनेको छैन कि मिडियामा, कुनै मिडियामा मैले भनेको छैन होइन।
हजुर
कुनै दिन भनौँला, यही मिडिया मार्फत भनौँला। मेरो जीवन सङ्घर्ष, म जन्मेर 7 वर्षको हुँदासम्म मलाई दुःख सुख केही पनि थाहा थिएन कि होइन।
हजुर
त्यस पछाडि 7 वर्षको हुँदाबाट मेरो सङ्घर्ष सुरु भएको। त्यस पछाडि धेरै दुःख सङ्घर्ष गरियो जिन्दगीमा होइन। त्यसपछि चाहिँ त्यो खासै माहौल मिलेन मलाई। त्यो क्षेत्रमा म जान चाहन्थेँ, यो साङ्गीतिक क्षेत्रमा जान चाहन्थेँ, तर म जान सकिनँ। मेरो या भाग्यमै थिएन या होइन, हुन्छ त्यस घरबाट सपोर्ट पनि भएन, अब सबै कुरा त्यस्तै मिल्दैन कि। अनि त्यस पछाडि चाहिँ एकदमै धेरै काममै व्यस्त भएँ होइन, पढ्नमा पनि त्यति पढ्न पनि पाएन होइन।
हजुर हजुर
त्यो गर्दाखेरि अब पछिल्लो समय अहिले त जम्मा 4-5 वर्ष मात्रै भयो म सङ्गीत क्षेत्रमा म पाइला चाल्दै गरेको चाहिँ। केही गर्दैछु, अझै गर्दैछु।
हजुर, अग्रसर हुनुहुन्छ।
हजुर
नेपालको ग्रामीण भेगमा जन्मिनुभयो, त्यो माथि पनि महिला, त्यो माथि पनि गृहिणी, त्यो माथि पनि छोराहरूकी आमा, यत्रो धेरै होइन आफ्नो टाउकोमा जिम्मेवारी हुँदाहुँदै पनि अब हुन्छ नि, यत्रो जिम्मेवारी भएपछि मान्छेले आफ्नो इन्ट्रेस्टतिर जान सकिँदैन के, अब त्यो मन मार्नै पर्छ भन्छ नि।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ अब यत्रो जिम्मेवारी आफ्नो टाउकोमा हुँदाहुँदै पनि व्यवसाय गरिरहनु भएको छ, घर चलाइरहनु भएको छ, गाउँमा बसिरहनु भएको छ, त्यही पनि होइन अब म चाहिँ काठमाडौँ लाग्छु नै, म चाहिँ मेरो इच्छा जे छ त्योतिर लाग्छु नै भनेर चाहिँ एउटा दृढ अठोट हुन्छ नि, अब जेसुकै होस् म चाहिँ सङ्गीततिर लाग्छु नै भनेर चाहिँ कहिलेबाट अथवा कसरी आयो त यहाँलाई?
हजुर। गाउँमा बस्दाखेरि पनि म गीत सङ्गीतमा एकदमै धेरै त्यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर एकदमै निरन्तर लागिरहेको हो। गाउँमा बस्दा पनि समाजसेवा अनि व्यवसाय अनि साङ्गीतिक यात्रा मैले बराबर निरन्तर यो तिनवटा पाटोलाई म गाउँमा बसेर पनि एकदमै सङ्घर्ष गरेर गरेँ। आफ्नो बच्चाको जिम्मेवारी आफ्नो काँधमा छँदैछ होइन। अर्को कुरा समाजसेवाको, समाजको लागि पनि केही गर्नुपर्छ है, समाजमा जन्मिसके पछाडि केही गर्नुपर्छ भन्ने पनि मलाई सानैदेखि थियो कि होइन। कसैलाई मैले कसैलाई दुःख, कसैको दुःख पीडा मैले देख्न सक्थेन कि सानैदेखि त्यो स्वभावको थियो। त्यो भएको भएर म पनि यो समाजसेवामा म लागेँ। त्यस पछाडि चाहिँ यो व्यवसाय भन्ने कुरा त एउटा समयले सिकाउने, एउटा परिस्थितिले सिकाउने कुरा रहेछ होइन, एउटा जिम्मेवारीले सिकाउने कुरा रहेछ। त्यो अब आफ्नो बच्चाहरू आफ्नो ठाउँमा छन्, बच्चाको फ्युचर आफ्नो ठाउँमा छ, मेरो आफ्नो फ्युचर छुट्टै ठाउँमा छ। त्यो मेरो आफ्नो इच्छा चाहना, मेरो आकाङ्क्षा, मेरो सपना मैले त सानैदेखि मार्दै मार्दै आएको थिएँ कि होइन, मार्दै आएको थिएँ। जब मैले बच्चा जन्माएर मैले कति दुःख सङ्घर्ष गरेर बच्चा हुर्काएँ, त्यो बच्चा हुर्काइसकेपछि बच्चाहरू अलिक ठुलो भएर बुद्धि, बच्चाहरूको बुद्धि आइसकेपछि बच्चाहरूले चाहिँ सपोर्ट गर्न लागे। त्यस पछाडि चाहिँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ, तपाईँसँग क्षमता छ, गर्नुहोस् भनेर बच्चाहरूले चाहिँ एकदमै धेरै प्रेरित गरेको भएर पनि म कलाकारितामा लाग्न एकदमै सफल भएँ, मेरो बच्चाकै कारण हो।
हजुर निशाजी, घर, व्यवसाय, कलाकारिता, समाजसेवा, यी चारवटै पाटोलाई सँगै लिएर हिँड्न कतिको गाह्रो छ?
हजुर। गाह्रो त एकदम धेरै छ। बाहिरबाट जति मलाई निशा श्रीस भनेर चिन्नुहुन्छ, मैले गरेको समाजसेवा, मैले गरेको सङ्गीत क्षेत्रमा योगदान, जस्तै मैले घर, मेरो एउटा घर व्यवहार होइन, जति पनि बाहिरबाट देख्नुहुन्छ त्यो सजिलो होला, राम्रो होला, सबैले आहा भन्नुहुन्छ, धेरैले सपोर्ट गर्नुहुन्छ मलाई। अहिले गीत सङ्गीत क्षेत्रमा लिएर, एउटा व्यवसायमा लिएर, एउटा कलाकारितामा लिएर धेरै सपोर्ट गर्नुहुन्छ। सबैजनाले मलाई एउटा हौसला प्रेरणा दिनुहुन्छ होइन सबैजनाले। तर म यो ठाउँसम्म आइपुग्दासम्म पनि म हजार पटक मरेर हजार पटक म बाँच्नुपर्छ भनेर आएको मान्छे हो। म जस्तै एउटा नारीले गरेर खानुपर्छ होइन, हरेक कुरामा एउटा राम्रो पाटोमा चाहिँ सङ्घर्ष गरेर आफ्नो सपना, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर पनि म समाजमा चिनिन पाऊँ र मलाई देखेर सबैजना एउटा प्रेरणा बन्न पाऊँ भनेर पनि म एकदमै धेरै लागिरहेको छु।
हजुर, भनेपछि यो हजुर सङ्गीत क्षेत्रमा लाग्नुभएको 4-5 वर्ष मात्र भयो।
4-5 वर्ष मात्रै भयो।
यो बिचमा हजुरले कति गीतहरू निकाल्नुभयो हजुरको आफ्नो?
यो बिचमा मेरो आफ्नै स्वरमा चाहिँ समथिङ त्यस्तै 12-15 त्यस्तै छ।
12-15वटा। अनि त्यसपछि म एउटा कलाकारले आफ्नो प्रतिभा निकालिसकेपछि अब उत्साहजनक, सबभन्दा उत्साहजनक क्षण चाहिँ के हुन्छ त?
हजुर। यस्तो गीत गाउँदाखेरि अब सुरुमा त कसैले पनि के अरे तेरो क्षमता छ त कलाकार के अरे एउटा गायिका बन्न सक्छस्, त गीत गाउन जा भनेर कसैले पनि सपोर्ट गर्दैन मेरो विचारमा होइन। आफूले त पहिला दुःख सङ्घर्ष गरेर त्यो क्षेत्रमा लागि परेर आफूले होइन खर्च गरेर एकदमै गर्नुपर्ने हो। तर मलाई चाहिँ कस्तो खालको अवसर आयो भने म चाहिँ एउटा गायिका नै बन्छु भन्ने मेरो सोच सपना पनि मैले मारिसकेको थिएँ कि मारिसकेको थिएँ। मैले सक्दिनँ, मैले त्यत्रो लगानी गर्न पनि सक्दिनँ, मसँग क्षमता थिएन, आर्थिक स्थितिमा त्यस्तै कमजोर थिएँ म, किन भन्दा मेरो काखमा एकदम ठुलो जिम्मेवारी थियो होइन। त्यो गर्दाखेरि मैले सक्दिनँ, म गाउन पनि सक्दिनँ र अर्को कुरा लगानी पनि गर्न सक्दिनँ भने त्यो कुरालाई म मेरो मनबाट हटाइसकेको कुरा चाहिँ मैले जहाँ जुन ठाउँमा गएर पनि मैले यो कुरा भुल्नु हुँदैन। मैले एउटा भाषा साहित्य समाज भन्ने एउटा हाम्रो साहित्यिक एउटा ग्रुप थियो होइन केही वर्ष अगाडि, त्यो जुन म साङ्गीतिक क्षेत्रमा पाइला थिएँ कि त्योभन्दा अगाडि एउटा साहित्यिक प्रोग्राममा म सानैदेखि यो साहित्य र सङ्गीतलाई एकदम धेरै माया गर्ने मान्छे भएको भएर म एउटा साहित्यको एउटा ग्रुपमा म जोइन थिएँ।
हजुर। हजुर।
त्यतिखेर मैले काठमाडौँकै एउटा यो भाषा साहित्य समाजको एउटा सचिव पदमा बसेर मैले 2 वर्ष काम पनि गरेँ।
हजुर।
त्यतिखेर यो शुद्ध नेपाली सिकाउनु भएको त्यहाँका अग्रज मेरो मैले सम्झिन चाहन्छु धेरैजनालाई। रेशम रचित सर हुनुहुन्छ, उहाँलाई मैले सुरुमा नाम लिन चाहन्छु। उहाँले मलाई ग्रुपमा जोइन गरेर एकदम धेरै सिकाउनु भएको थियो। त्यहाँबाट त्यो ग्रुपमा हाम्रो अरू बारमा चाहिँ हाम्रो आइतबार सोमबार कुन कुन रुल्स अनुसार हाम्रो कुनै दिन कविता हुन्थ्यो, कुनै दिन गजल हुन्थ्यो होइन।
हजुर।
त्यो हुँदै गर्दा हामीले आफ्नो आफ्नो प्रतिभाहरू हामीले त्यसरी प्रस्फुटन गर्थ्यौँ होइन। तर शनिबार चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम हुन्थ्यो कि होइन, साङ्गीतिक कार्यक्रम हुन्थ्यो, त्यही पनि अनलाइनमा के बिचरा हामी है।
हजुर।
अनि त्यो के अरे साङ्गीतिक कार्यक्रम हुने, अनि त्यो कसको कति क्षमता छ, कति प्रतिभा छ, कसले आधुनिक गाउने, कसले के अरे लोक गाउने, कसले दोहोरी गाउने, त्यहाँ कम्पिटिसन हुन्थ्यो कि। अनि म फेरि प्रायः अब लोक नै सुन्थेँ, लोक नै मन पर्थ्यो। अनि मैले लोकगीत गाएँ, दोहोरी गाएँ कि दुईजना जेन्ट्ससँग, दुईजना भाइहरूसँग चाहिँ म दोहोरी गाएँ।
हजुर।
अनि त्यस पछाडि दैलेखको भाइ हुनुहुन्छ प्रकाश बाबुचन, मैले त्यो भाइलाई पनि कहिले भुल्न सक्दिनँ र चाहन्न पनि, मैले भाइको एकदमै नाम लिनुपर्छ। अहिले भाइ चाहिँ विदेश हुनुहुन्छ सायद होइन, कहिलेकाहीँ कुरा हुन्छ भाइसँग, एकदम धेरै मिस गर्छु र भाइलाई मैले सम्झेँ। मेरो साङ्गीतिक पाइलाको पहिलो पाइला भनेको मलाई प्रकाश बाबुचनले चाहिँ, दिदी तपाईँको स्वर चाहिँ एकदम मन पर्यो मलाई, तपाईँको स्वर एकदम मन पर्यो, मेरो गीत गाइदिनु जानुहोस् काठमाडौँ भन्दाखेरि मैले सक्दिनँ भाइ, म जाँदिनँ भनेको थिएँ कि, म सक्दिनँ, म जाँदिनँ भने।
हजुर।
त्यसपछि प्लिज मेरो एउटा गीत गाइदिनुहोस् दिदी, जानुहोस् भनेर भाइले चाहिँ एकदम रिक्वेस्ट गरेपछि म फर्स्ट टाइम काठमाडौँ आएको गीत रेकर्ड गर्न होइन।
हजुर। हजुर।
त्यसपछि मैले प्रियसी म्युजिक प्रणालीमा गएर म एक्लै गएर म लोकेसन सोध्दै गएर मैले गाएँ होइन। त्यतिखेर गाउँदाखेरि त्यहाँ सबैजना म्युजिसियनहरू हुनुहुन्थ्यो, रेकर्डिस्टहरू हुनुहुन्थ्यो। उहाँहरूले तपाईँले कतिवटा गीत गाउनुभयो भन्नुभयो, म फर्स्ट टाइम हो भने, एकदम नर्भस थिएँ म होइन त्यतिखेर, फर्स्ट टाइम हो भने, होइन होला भन्नुभयो कि हो भने मैले।
हजुर।
अनि तपाईँ यस्तो एक्सपिरियन्ससँग गाउनुभयो, राम्रो गाउनुभयो भन्दाखेरि चाहिँ एकदम हौसला भयो मलाई होइन। ओहो मैले पनि गाउन सक्दो रहेछु भन्नुभयो। पछि अडियो फाइनल भइसके पछाडि चाहिँ सबैजनाले राम्रो प्रतिक्रिया आउँदा चाहिँ एकदम धेरै खुसी लाग्यो। त्यहीबाट मलाई हौसला भयो, ओहो म पनि गाउन सक्दो रहेछु, म अझै गाउँछु, कोसिस गर्छु। मलाई सुरुमै मैले लगानी गरेर गएँ होइन कि, जस्तै कि कतिौँ कलाकारहरू हुनुहुन्छ कि जति राम्रो प्रतिभा क्षमता भएको कलाकारहरू सुरुमा कसैले पनि अवसर पाउनुहुन्न कि, धेरैजना कलाकारले सङ्घर्षै गरेर आएको कलाकारहरू, जसले जे भने पनि मैले त्यो भन्न चाहन्छु कि मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, समकालीन हुनुहुन्छ, अनुज हुनुहुन्छ, जो अहिले जुन स्थानमा भए पनि सबैजना कलाकारले दुःख सङ्घर्ष गरेर, कसैले भैँसी बेचेर, कसैले जग्गा बेचेर होइन, घडेरी बेचेर, कसैले सुन बेचेर त्यसरी दुःख सङ्घर्ष गरेर कलाकार भएको हो कि।
हजुर। हजुर।
त्यही भएर कलाकारहरूलाई कसैले नराम्रो पनि नभनिदिनु होला भन्न चाहन्छु कि, किन भन्दा मैले आफ्नो जीवन कथा, जीवन सङ्घर्ष भोगेको छु। म पनि यो सङ्गीत क्षेत्रमा आउन कति दुःख सङ्घर्ष गरेको छु नि होइन, त्योभन्दा अझै धेरै सङ्घर्ष गरेर आउनु भएको कलाकारहरू हुनुहुन्छ जो अहिले महिनामा लाखौँ कमाउनुहुन्छ, नाम दाम चर्चित हुनुहुन्छ नि।
हजुर। हजुर।
उहाँ कलाकारहरूलाई चाहिँ रेस्पेक्ट गरिदिनुहोस्, राम्रो प्रतिक्रिया दिनुहोस् होइन, कोही कलाकारलाई नराम्रो नभनिदिनुहोस्, किनभने उहाँको एकदमै धेरै दुःख सङ्घर्ष छ कि होइन, योगदान छ। त्यो भएको भएर धेरै कलाकारहरू सङ्घर्षै गरेर आएको हो, म पनि सङ्घर्षै गरेर आएको, अझै धेरै सङ्घर्ष गर्दैछु, केही गर्दैछु भन्दैछु होइन।
तपाईँको विचार सोध्न मन लाग्यो मलाई। अहिले जुन नयाँ कलाकारहरू हुनुहुन्छ, जसले अवसर पाइरहनु भएको छैन कि तपाईँले भन्नुभयो नि कसैले खेत बेचिरहनु भएको छ, कसैले घडेरी होइन, कसैले भैँसी, कसैले सुन।
हजुर हजुर। एकदमै एकदमै
अब यो अवस्था यहाँसम्म छ, यो अवस्था भनेको निकै नै गाह्रो अवस्था हो।
एकदमै।
अब कला भएका, इच्छा भएका र गर्न सक्ने क्षमता भएका व्यक्तिहरू अझै पछि छन्, पछि परिरहेका छन्।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनुको लागि के गरे, के पहल गरे चाहिँ उहाँहरू जससँग क्षमता हुँदाहुँदै पनि अवसर नपाएर पछि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ होला त?
मेरो विचारमा त यस्तो हो, अब सबैलाई मैले भन्दिनँ होइन, कतिपय अग्रज कलाकारहरूले चाहिँ अलिकति नयाँ कलाकार भन्दाखेरि हेपिदिनुहुन्छ कि होइन, त्यो प्रवृत्ति अझै पनि छ। त्यो चाहिँ मैले जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कलाकारहरूलाई नराम्रो नभनिदिनुहोस् भनेर मैले जति रिक्वेस्ट गर्छु नि त्यति रिक्वेस्ट फेरि मैले अग्रज कलाकारहरूलाई नयाँ कलाकारलाई नहेपिदिनुहोस् भन्छु कि मैले। फेरि नयाँ कलाकार क्षमता छ होइन, उसँग पैसा छैन, आर्थिक रूपमा कमजोर छ भने उसलाई सपोर्ट गर्नु पऱ्यो नि होइन। मान्छेको एउटा मानवताको हिसाबले पनि सपोर्ट गर्नुपर्छ कि होइन। एउटा पुस्ता हुन्छ नि, हरेक कुराको पुस्ता हुन्छ नि, हाम्रो गीत सङ्गीतको पनि पुस्ता हुन्छ कि। अब पुराना कलाकारहरू पुराना हुँदै गयो, नयाँ पुस्ता पुरानो पात झर्दै गर्छ, नयाँ पात पलाउँदै गर्छ नि त। नयाँ कलाकारलाई पुरानो कलाकारलाई सपोर्ट गरिदिनु भएन भने त्यो नयाँ पात ओइलेर झर्न बाध्य हुन्छ कि। त्यही भएको भएर अहिले पछिल्लो समय के लाग्छ भने मान्छे पैसामा मात्रै बिकाउने के। अग्रज कलाकारहरूले काम गर्न मन लाग्छ होइन, फलानु मेरो ल फेभरेट कलाकार हो, उहाँसँग मैले गर्न चाहन्छु, अडियो भिडियो गर्न चाहन्छु भन्ने पनि हामीले 5 लाखभन्दा तलमा हामीले अडियो भिडियोमा काम गर्न सक्दैनौँ। 5 लाख हाम्रो 5 लाख त के 50,000 होइन दिन सक्ने क्षमता पनि हुँदैन। त्यो गर्दाखेरि कति धेरै कलाकारहरू, यति धेरै कलाकारहरू हुनुहुन्छ क्षमता भएको, त्यो कलाकारहरू चाहिँ पछाडि हुनुहुन्छ, ओझेलमै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर निस्कन सकिरहनु भएको छैन।
हजुर
जोसँग पैसा छ, क्षमता छैन, कला पनि छैन, गला पनि छैन, ऊ चाहिँ पैसाले नै कलाकार भइरहेछ। त्यो प्रवृत्ति चाहिँ हट्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अहिले पनि कति हामी देख्छौँ नि होइन, कति कला भएका मान्छेहरू विदेश पलायन हुन बाध्य हुनुहुन्छ कि उहाँहरूसँग अब कला छ तर त्यो कला
हजुर एकदमै धेरै आर्थिक रूपमा एकदम कमजोर हुनुहुन्छ होइन।
पहुँच भएन होइन।
अहिले पछिल्लो समय त्यही हो, पैसा भएको कलाकार भइदिने होइन, क्षमता भएको चाहिँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ भने उहाँ चाहिँ ओझेलमा परिदिने कि, उहाँ चाहिँ निस्किन चाहनुहुन्छ तर कसैको पनि सपोर्ट छैन कि।
हजुर हजुर
अग्रज कलाकारहरूले पनि ल 5 लाख दिन्छौ भने ल अडियो भिडियो भनिदिनुहुन्छ, त्यसरी त कसरी हुन्छ होइन। त्यही भएको भएर मैले अग्रज कलाकारहरूलाई पनि त्यस्तो नयाँ कोही कलाकार त्यस्तो क्षमता भएको उहाँलाई होइन, त्यस्तो हुनुहुन्छ भने उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हामी देखिरहेका हुन्छौँ नि होइन, कति कलाकारहरूले चाहिँ एउटा गीत गाउनुहुन्छ, त्यसपछि अब के हुन्छ, अब उहाँहरूले भनौँ न मौका पाउनुहुन्न, उहाँहरू विदेश पलायन हुनुहुन्छ कि।
हजुर।
हजुरको चाहिँ पहिलो गीत जुन आयो होइन, त्यो पहिलो गीतबाट दोस्रो गीतसम्मको यात्रा चाहिँ कस्तो भयो?
पहिलो गीतबाट दोस्रो यात्राको गीत चाहिँ अब राम्रै भयो, जे होस् प्रतिक्रिया राम्रो आउँदाखेरि चाहिँ एकदम हौसला चाहिँ आउँदो रहेछ। अब
निशाजी अनि हजुर गीत गाउने सँगसँगै गीत लेख्नु पनि हुन्छ अरे होइन?
हजुर गीत लेख्छु, सुरुदेखि नै मैले गीत लेखेको।
सुरुमा गीत गाउनुभयो कि लेख्नुभयो सुरु?
मैले सुरुमा चाहिँ मगरकी छोरी गीत लेखेँ शब्द, त्यस पछाडि त्यो गीतले एकदमै चर्चा पायो, त्यसपछि नै एकदमै हौसला बढ्यो मलाई, अरू गीत नै लेखेँ मैले निरन्तर।
हजुर हजुर।
मैले गाएको गीतहरू लगभग मैले नै लेखेको छ, मेरो नै लेखेको
भनेपछि हजुरले अहिलेसम्म जतिवटा गीत गाउनुभयो त्यो सबै गीत आफैले लेख्नुभयो?
एउटा दुईवटा मात्रै होला अरूको, जस्तै अरूको गीत गाएको पनि कतिपय मेरै शब्दमा गाएको छु भने कतिपय अरूको शब्दमा पनि गाएको छु, तर धेरै मैले गाएको गीतहरू मैले मेरै शब्दमा छ।
ए, भनेपछि हजुरको शब्दहरूमा अरूले पनि गाएको छन्, अरू बाहिर?
जस्तै कि मेरो शब्द अरूको शब्दमा मैले कोही कोही दुई चारवटा गीत मैले पनि गाएँ कि, जस्तै अरूको गीत गाउँदा मैले मेरै शब्दमा पनि गाएँ, त्यसरी चाहिँ शब्द
ए ए ए आजसम्म चाहिँ कतिवटा गीतहरू लेख्नुभयो होला यहाँले?
गीतहरू त धेरै लेखेँ होइन, अझै गीतहरू अझै छन् आधुनिक, अनि प्राय मैले धेरै फिल्मी सङ्गहरू पनि लेख्छु, एकदमै मनपर्छ छ मसँग फिल्मी सङ्गहरू पनि छ अनि आधुनिक सङ्गहरू पनि छ।
हजुर।
कतिजनाले ल राम्रो छ मलाई दिनु न भन्ने कुरा पनि गर्नुभएको छ। अब लेख्दैछु, लोकदोहोरी पनि लेख्छु, आधुनिक सबै लेख्छु, सबै खाले लेख्छु गीतहरू।
आफूले आफूलाई कलाकार होइन दर्शक जसरी हेर्दा आफू आफ्नो कुन चाहिँ गीत हजुरलाई सबभन्दा बेसी मनपर्छ?
मैले त सुरुमा चाहिँ मगरकी छोरीमा गीत शब्द लेखेँ, त्यो गीत मैले आफै गाउँछु भनेर काठमाडौँ पनि आएँ होइन।
हजुर।
अनि आउँदाखेरि चाहिँ ठ्याक्कै मेरो घाँटीमा एकदमै समस्या आयो, अनि म फर्केर गएँ, गाउन सकिनँ। अनि त्यस पछाडि चाहिँ जुनु रिजाललाई गाउन पठाएँ।
त्यसलाई चाहिँ एकदम धेरै मन पारिदिनु भयो कि दर्शक श्रोताहरूले एकदम धेरै राम्रो प्रतिक्रिया पाएँ।
हजुर।
अझै पनि सबैजनाले भन्नुहुन्छ निशा श्रीषले राम्रो शब्द लेख्नुहुन्छ है भन्नुहुन्छ, सबैजनालाई चिनाउँदाखेरि चाहिँ यस्तो राम्रो शब्द कम्पोज गर्नुहुन्छ उहाँले भनेर चिनाउनुहुन्छ होइन, खुसी लाग्छ।
हजुर।
र 40 लाख दर्शकले अवलोकन गरेको गीत हो, त्यो गीतले गर्दा नि मलाई एकदमै धेरै हौसला बढेको।
हजुर। अनि हजुरको अब बजारमा अहिले नयाँ गीत चाहिँ कुन आइरहेको छ?
मेरो बजारमा खेम सेन्चुरी र मेरो होइन सारङ्गी रेतर आउँदैछ, अब यही हप्ता सुटिङ हुन्छ। अब
अब त्यसको थोरै केही मिल्नेसम्म एक दुई लाइनसम्म हाम्रो दर्शकहरूलाई केही सुनाउन मिल्छ कि?
मिल्छ हुन्छ गाउला। त्यो सुटिङ चाहिँ यही हप्ता हुन्छ होला होइन। अब सकेसम्म हामीले त्यही हो, अडियो फाइनल भर्खर भएको छ, अडियो फाइनल हुन बित्तिकै भिडियो पनि गरिहालौँ।
हजुर। हजुर।
दर्शक श्रोताहरू धेरै आतुर पनि हुनुहुन्छ, शब्द कुशल बेलबासेको हो होइन, अनि खेम सेन्चुरीको सङ्गीत अनि खेम सेन्चुरी र मैले गाएको गीत एउटा टुक्का मात्रै गाउँछु है।
हजुर। हजुर। हस् हस्।
आफै बुन्थे म जाने डोलीमा तिम्रै हुन, यता भोलिमा सारङ्गी रेतेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी। धन्यवाद। अब भिडियोमा आउँदैछ, भिडियोमा सबैजनाले हेरिदिनु होला। यही हप्ता सुटिङ हुँदैछ, हामी भिडियोसँग सबैजना आउनेछौँ। हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खेम सेन्चुरीको एकदमै राम्रो सङ्गीत कम्पोज हुन्छ होइन। उहाँको मैले पहिल्यैदेखि नै एकदम धेरै हेर्थेँ गीतहरू, उहाँको गीतहरू एकदम धेरै मन पर्थ्यो, त्यही भएर नै खेम सेन्चुरी कलाकार गायक भनेर मैले रोजेको कलाकार हो।
हजुर।
धेरै एकदम धेरै खुसी लागेको छ यो गीत चाहिँ, पक्कै पनि दर्शकहरूले मन पारिदिनु हुनेछ भन्ने आशावादी छु।
हजुर। हजुर, पक्कै पनि दर्शकहरूले मन पराइदिनु हुनेछ होइन।
हजुर,
छिटै बजारमा पनि आउँदैछ यो गीत होइन।
बजारमा छिट्टै आउँदैछ। हजुर,
हजुर, हामी अन्त्यतिर आइसकेका छौँ अनि दर्शकहरू होइन, यहाँलाई मन पराइदिने श्रोताहरू यदि तपाईँलाई भेट्न चाहनुभयो भने, तपाईँको भनौँ न तपाईँको रेस्टुरेन्टमा आउन चाहनुभयो भने उहाँहरू चाहिँ कहाँ आउनुपर्ने हुन्छ?
केही समय अगाडि म लगभग 3 महिना होइन काठमाडौँमा आइसकेपछि 3 महिना खाली हुँदाखेरि म पशुपति नै बिताएँ होइन। त्यहाँका सडक मान्छेहरूसँग, त्यहाँ भोका पीडित होइन, असहाय अशक्त वृद्ध जो पनि त्यहाँ सडकमा बस्नुहुन्छ, जो पनि मन्दिरको बाहिर बस्नुहुन्छ, भोको नाङ्गो होइन, उहाँहरू एकदमै त्यस्तो मान्छेहरूसँगै बिताएँ मैले होइन।
हजुर।
पहिला मलाई धेरैजना शुभचिन्तकहरूले निशा श्रीषलाई कहाँ भेट्न सकिन्छ, तपाईँलाई भेट्न मन लागिरहेको छ भन्ने मेरो शुभचिन्तकहरू, मेरो दर्शक भगवान्हरूलाई चाहिँ मैले पशुपति आउनु है, त्यहाँ भेट्नुहुन्छ मलाई चाहिँ अवश्य, अरू ठाउँ त मैले भन्न सक्दिनँ तर पशुपति आउनु भन्थेँ। पशुपति कतिजना पनि आउनुभयो अनि ती हामीले जो सेवा गरिरहेको ठाउँमा सहयोग पनि गर्नुभयो होइन, खुसी पनि लाग्यो। र अहिले चाहिँ म केही समय यता व्यवसायमा व्यस्त भएको भएर म त्यता पशुपति पनि म बेला बेलामा जान्छु होइन।
हजुर।
समाजसेवा त मैले छोड्न सक्दिनँ, मेरो एउटा नसा जस्तो भइसकेको छ, मैले यो एउटा सङ्गीत क्षेत्र पनि छोड्न सक्दिनँ होइन। व्यवसाय पनि सँगै एउटा जिम्मेवारीले सिकाएको पाठ, यसलाई पनि मैले अगाडि बढाउन चाहन्छु। त्यो गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ निशा श्रीषलाई भेट्न खोज्नुहुने मेरो शुभेच्छुकहरूलाई चाहिँ म यो सेठ योगी मार्ग ग्रामर कलेज अगाडि ह्याप्पी मोमोमा आउनुहोला भन्न चाहन्छु। सबैजनालाई मैले इन्भाइट पनि गरेको छु, आउनुहुन्छ।
हजुर।
धेरैजना कलाकार दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मेरो अग्रज कलाकारहरू, उहाँहरू पनि आउँछु भन्नुभएको छ, सबैजना आउँछु भन्नुभएको छ। र यही जानकारी गराउन चाहन्छु, म पछिल्लो समय व्यवसायमा पनि व्यस्त छु र सबैजनाले माया गरिदिनु होला।
हजुर।
निशा श्रीष अझै अगाडि जान चाहन्छ, अझै धेरै समाजसेवा गर्न चाहन्छ, देशको सेवा गर्न चाहन्छ, योगदान राष्ट्रको लागि पनि जोइन भइरहेको छु म होइन, एउटा भोलन्ट्रीको रूपमा।
पक्कै पनि। हजुर।
जे होस् म देशको लागि केही गर्छु भनेर एउटा निस्केको छोरी चेली हो, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
कोटेश्वर सेती ओपी ग्रामर कलेज अगाडि ह्याप्पी मोमोमा निशा श्रीषलाई भेट्न सक्नुहुनेछ।
हजुर।
सबैजना आइदिनु होला, माया गरिदिनु होला, मलाई अमूल्य सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्न चाहन्छु।
हजुर।
निशा श्रीसको युट्युब च्यानलमा एउटा मगरकी छोरी मैले एउटा भिडियो मात्रै राखेको छु र आगामी दिनहरूमा चाहिँ निशा श्रीसलाई माया गरिदिनु भयो, युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने फेरि अरू धेरै भिडियोहरू ल्याउने छु भन्न चाहन्छु। मेरो युट्युब च्यानल निशा श्रीस सर्च गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ हेरिदिनु होला र अरू धेरै भिडियोहरू पनि ल्याउने छु पक्कै पनि। धन्यवाद।
हजुर निशाजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई निशा श्रीलाई माया गरिदिनु होला, अझै धेरै अगाडि जान चाहन्छु गीत सङ्गीत र यो समाजसेवालाई होइन, त्यही भएर धेरै माया गरिदिनु होला भन्न चाहन्छु। आउने गीतहरू धेरै छन्, मेरो दुई तिनवटा गीतहरू तत्कालै भिडियो पनि हुँदैछ र एकदम धेरै माया गरिदिनु होला, हौसला दिनु होला भन्न चाहन्छु। धेरैजनाले माया पनि गरिदिनु भएको छ, हौसला दिनुभएको छ, अझै धेरै गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै ग्लोबल मिडिया नेपाललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो सानो व्यवसायमा मेरो दैलोमा आएर मलाई आफ्नो मनको कुराहरू मेरो दर्शक श्रोता सामु सेयर गर्ने मौका दिनुभयो, धेरै धन्यवाद भन्न चाहन्छु। र यो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। एउटा दुखी बेसहाराको लागि पनि यो मिडियाले केही गरोस् भोलि होइन, समाजसेवामा पनि जोडियोस्, गरिरहेको पनि छ होइन, अझै धेरै राम्रो काम गरोस् भन्न चाहन्छु।
हजुर निशाजी, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकगायिका, समाजसेवी तथा महिला उद्यमी निशा श्रीसजी। र यतिसँगै आज हामी उहाँसँग भालाकुसारी अन्त्य गर्छौँ। ग्लोबल मिडिया नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भेट्छौँ अर्को श्रृङ्खलामा। हस्त नमस्कार।